हामी सबैलाई लागिरहेको छ भूपेन्द्र र भुन्टीको भेट कहिले हुन्छ होला र भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग कसरी माफी माग्छन् होला। हिजोका दिनमा त्यो अवस्थामा पुर्याएर खरबाट निकालेकी भुन्टीमाथि त्यति धेरै अन्याय र अत्याचार गरेका भूपेन्द्रले ती श्रीमतीको अगाडि कसरी नजर जुदाउँछन् होला र ती पापी सासु र नन्दले भुन्टीलाई कतै असर पार्ने त होइनन् र उता टोकाले पनि भुन्टीसँगै भएका कारणले कतै केही गर्न सक्दैनन् होला भन्ने पक्कै पनि विश्वास छ। तर दुईटै हात भाँचिएर आफ्नो छोराले सहरको घरमासम्म बस्न नदिएपछि अपहेलित भएर घर फर्केकी, गाउँको घर फर्केकी भूपेन्द्रकी आमा बालकुमारीलाई के थाहा। अब त्यहाँ भुन्टीलाई चलाउनु भनेको आफू पनि जेल पुग्नु हो। अहिलेसम्म बचाएर त राखेकै थिए, तर अब भने भुन्टीकी सासू अर्थात् बालकुमारीलाई कसैले पनि बचाउन सक्दैन। तर पनि भुन्टीसँग बदला लिने भने उसले सोचिरहेकी छिन्। जसरी हुन्छ यो अवस्थामा अपाङ्ग बनाइदिएकै भुन्टीको कारणले हो, तर अब म भुन्टीलाई कहाँ छोड्छु र जसरी हुन्छ म बदला लिएरै छोड्छु भन्दै आफ्नी छोरीसँग सरसल्लाह गरिरहेकी हुन्छन्। तर अब भुन्टीलाई छुनु भनेको कालको मुखमा हात हाल्नु जतिकै हो। बालकुमारीले बुझे हुन्छ, नत्र भूपेन्द्रले आफ्नी आमाको त्यो हालत गरेका छन् भने अब फेरि भुन्टीलाई टचर दिए के गर्लान् त? र ती बालकुमारीलाई यतिकै छोड्नु पनि हुँदैन, किनकि ससुराले त बारम्बार सम्झाइरहेका हुन्छन्, तर त्यो बालकुमारी भुन्टीले कहिले कुरा बुझ्दिन।